नमस्ते साथीहरू, स्वागत छ दृष्टि पाठशालामा। आजको हाम्रो पहिलो प्रश्न यस प्रकारको रहेको छन्, कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छन्? तपाईँको अप्सन यहाँ चाहिँ स्क्रिनमा छन्, तपाईँ हेर्न सक्नुहुन्छ। एमा रहेछन् पृथ्वी, बीमा बृहस्पति, सीमा शुक्र र डीमा बुध। अब तपाईँहरू भन्नुहोस् कि यो चारवटा अप्सनबाट कुन अप्सन करेक्ट हो। यदि तपाईँहरूलाई यसको एन्सर थाहा छ भने तपाईँहरू कमेन्टमा भन्न सक्नुहुन्छ। हामीसँग यहाँ हिन्ट्स पनि छन्, हामी एकपल्ट हिन्ट्स हेरौँ। हिन्ट्स के दिएछन् हामीलाई? हिन्ट, यो ग्रह आकाशमा सबभन्दा चम्किलो देखिने ग्रह पनि हो। अब साथीहरू, तपाईँहरूलाई पक्कै यसको कुन करेक्ट रहेछन् त्यो तपाईँहरूलाई थाहा भइहालेको होला। यदि तपाईँहरूलाई थाहा भइसकेछ भने तपाईँहरू कमेन्टमा आफ्नो एन्सर दिनुहोस्। त यसको करेक्ट एन्सर रहेको छन् अप्सन नम्बर सी। अब अप्सन नम्बर सीलाई लक गर्छु, हेर्नुहोस् सही हुन्छ कि हुँदैन। ओके, अप्सन नम्बर सी नै ठिक छन्। यहाँ अलिकति के आएको छन् त्यो हेरौँ। शुक्र ग्रहलाई प्राचीन रोमन धर्ममा प्रेम र सुन्दरताको देवी, गडेस अफ लभ एन्ड ब्युटीको नाम अनुसार नामकरण गरिएको हो। यसको अर्थ यो चाहिँ सही रहेछ हाम्रो एन्सर। अब हामी गइरहेछौँ क्वेसन नम्बर 2 मा। हाम्रो क्वेसन नम्बर 2 यहाँ आइसकेको छन्। क्वेसन नम्बर 2 के रहेछन्? हालसालै सन् 2024 नोभेम्बरमा श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? Option A, option B, option C, option D तपाईँको स्क्रिनमा दिएको छन्। तपाईँहरूलाई के लागिरहेछन्, कुन अप्सन सही हुन सक्छन्? अप्सन ए कि अप्सन बी कि अप्सन सी कि अप्सन डी? अप्सन एमा रहेछन् हरिणी अमरासुरिया, त्यसपछि बीमा रहेछन् मोहम्मद युनिस, सीमा चाहिँ, डीमा चाहिँ। अब कुन अप्सन तपाईँहरूलाई लागेको सही छन्? तपाईँ आफ्नो विचार यहाँ राख्न सक्नुहुन्छन्। यहाँ हिन्ट्स पनि रहेछन्, एकपल्ट हामी हिन्ट्स हेरौँ, त्यसपछि हामीलाई अझै सजिलो भइहाल्छ यो अप्सनलाई बुझ्न। हिन्ट्स के दिएको छन् हाम्रो यहाँ कि उहाँ श्रीलङ्काकी तेस्रो महिला प्रधानमन्त्री हुनुहुन्छ। अब महिला प्रधानमन्त्री भनेको 3 पल्ट त्यो भइसकेछ होइन। अब तपाईँहरूलाई के लागिरहेको कुन सही छन्? तपाईँहरू आफ्नो के भन्छन् कमेन्टमा आफ्नो राय विचार दिनुहोस्। ए बी सी डीबाट कुन सही रहेछन्? म चाहिँ अप्सन एलाई लक गरिरहेको छु। हेर्नुहोस् अप्सन ए करेक्ट छ कि छैन। अप्सन ए चाहिँ सही रहेको छन्। के भनेको छ अप्सन एमा? हरिणी अमरासुरिया सन् 2024 नोभेम्बरमा भएको संसदीय निर्वाचनपछि श्रीलङ्काको प्रधानमन्त्रीमा पुनः नियुक्ति भएकी हुन्। ओके, अब हामी गइरहेछौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 हाम्रो स्क्रिनमा यहाँ आइसकेको छन् साथीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छन्। क्वेसन नम्बर 3 मा के भनेको छ? संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहर कुन नदीको किनारामा रहेको छ? अब भन्नुहोस्, संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहर कुन नदीको किनारामा रहेको छन्? हामीलाई यहाँ अप्सन दिएको छन्। अप्सन ए मिसिसिपी, मिसौरी, त्यसै गरी अप्सन बी यहाँ रहेको छन् हडसन, त्यसै गरी अप्सन सी रहेछन् टेम्स एन्ड डी रहेछन् मर्ने डार्लिङ। अब भन्नुहोस् कुन अप्सन करेक्ट रहेछन्? तपाईँहरू आफ्नो एन्सर चाहिँ कमेन्ट बक्समा छोड्न सक्नुहुन्छन्। तर यहाँ हिन्ट्स दिएछन्, एकपल्ट हामी हिन्ट्स हेरौँ। हिन्ट्स पछि हामीलाई अझै सजिलो भइहाल्छन् क्वेसनलाई सोल्भ गर्नुको लागि। सो हिन्ट्स हाम्रो यस प्रकारको रहेछन्। यो नदीको नाम हेनरी हडसन नामक अङ्ग्रेजी खोजकर्ताको नामबाट राखिएको। सो अब हिन्ट्स पढेपछि तपाईँहरूले यसको एन्सर थाहा भइ नै हालेको होला कि यसको एन्सर के रहेको छ। अप्सन नम्बर बी, म अप्सन नम्बर बीलाई लक गरिरहेको छु। हेर्नुहोस्, अप्सन नम्बर बी सही रहेको छ। के रहेछ अप्सन नम्बर बीमा? न्युयोर्क सहर हडसन नदीको मुहारमा अवस्थित छ, जसले न्युयोर्क र न्यू सर्जीलाई सर्सी सरी सर्सी होइन जर्सीलाई न्यू जर्सीलाई छुट्याउँछ। ओके, अब हामी गइरहेछौँ क्वेसन नम्बर 4 तर्फ। सो क्वेसन नम्बर 4 हाम्रो स्क्रिनमा यहाँ आइसकेछन् साथीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छन्। क्वेसन नम्बर 4 मा के रहेको छन्? प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? Option A, option B, option C, option D. अब तपाईँ भन्नुहोस् कि कुन अप्सन करेक्ट रहेछन्। यदि तपाईँहरूलाई यसको एन्सर तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भन्नुहोस् कि यसको एन्सर कुन कुन अप्सन चाहिँ करेक्ट रहेको छन्। तर अब यो चारवटा अप्सनबाट कुन छ सही त्यो थाहा भएन, तर त्यो थाहा हुनुको लागि हामीले यहाँ हिन्ट्स दिएछ, एकपल्ट हामी हिन्ट्स हेरौँ, त्यसपछि अझै हामीलाई सजिलो भइहाल्छ यो क्वेसनलाई सोल्भ गर्नुको लागि। ओके, म हिन्ट्स हेरिरहेको छु। हिन्ट्स के दिएको छन्? यो उचाइ 3700 मिटरभन्दा अलिकति मात्र बढी छ। मतलब अब हामी के दिमाग लगाउने 3700 मिटर हैन, योभन्दा अलिकति बढी छन्। अब योभन्दा बढी हाम्रो option number B, sorry option number A चाहिँ त हुनै सक्दैन हैन। अप्सन नम्बर बीमा के भनेको छन्? 3750 छन्, त्यसपछि 4000, अनि त्यसपछि यो सी डीमा के भनेछन्? 35 हैन, 3500 मिटर। अब हाम्रो अप्सन मलाई लागेको छन् बी नै सही छन्, किनभने 3750 यहाँ 3700 भनेको छन् हैन, यसको नजिक त चाहिँ मतलब 3750 भन्दा यो 3700 भन्दा बढी त 3750 रहेछ हैन। त मलाई लागिरहेछ अप्सन बी चाहिँ सही रहेको छन्। सो म अप्सन बीलाई चाहिँ लक गरिरहेको छु। हेर्नुहोस्, हो, अप्सन नम्बर बी चाहिँ सही रहेको छ। अप्सन नम्बर बीमा के भनेको छन्? मुस्ताङ जिल्लामा अवस्थित प्रसिद्ध हिन्दू तथा बौद्ध तीर्थस्थल मुक्तिनाथ समुद्र सतहदेखि 3750 मिटर उचाइमा छ। यहाँ फिट पनि दिइसकेको छन् हैन। ओके, अब हामी गइरहेछौँ क्वेसन नम्बर 5 तर्फ। सो हाम्रो क्वेसन नम्बर 5 चाहिँ हाम्रो स्क्रिनमा यहाँ आइसकेछन्। साथीहरू, तपाईँहरू हाम्रो क्वेसन नम्बर 5लाई यहाँ हेर्न सक्नुहुन्छन्। अब म क्वेसन नम्बर 5लाई पढ्न गइरहेछु। के रहेछन् क्वेसन? राष्ट्रिय जनगणना 2078 को संशोधित कार्यतालिका अनुसार जनगणना सञ्चालन गर्ने मिति कुन हो? अब भन्नुहोस् तपाईँहरू, यसको करेक्ट एन्सर के हुन सक्छन्? अप्सन ए कि अप्सन बी कि अप्सन सी कि option D? So option number एमा के भनेछन्? 2078 असोज 25 देखि कार्तिक 9 हैन। त्यसै गरी अप्सन बीमा भनेछन् भदौ अनि असोज, त्यसपछि सीमा मङ्सिर, डीमा भनेछन् कार्तिक अनि मङ्सिर हैन। अब तपाईँहरूलाई कुन सही लागिरहेछन् भन्नुहोस्। म यहाँ हिन्ट्स हेरिरहेको छु, हिन्ट्सबाट हामीलाई अझै थाहा भइहाल्छन् कि यो कुन चाहिँ सही रहेको छ। हिन्ट्समा के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। कुल गणना 15 दिनसम्म चलेको थियो र कार्तिक महिनाको अन्त्यतिर सुरु भएको थियो। अब हेर्नुहोस्, अब हाम्रो यो हिन्ट्सले कति सजिलो हामीलाई बनाइदिएछ हैन। अब त हामीलाई थाहा भइसकेछन्, तपाईँहरूलाई पनि थाहा भइहालेको होला। कमेन्टमा भन्नुहोस् त कुन सही रहेको छन्, किनभने यो हिन्ट्सले हामीले धेरै सजिलो गरिदियो हैन। सो यसको करेक्ट एन्सर रहेको छ option number D. Yes, option number D चाहिँ करेक्ट रहेछन्। कोभिड-19 महामारीका कारण रोकिएको 12औं राष्ट्रिय जनगणना संशोधित कार्यतालिका अनुसार विक्रम सम्वत 2078 कार्तिक 26 देखि मङ्सिर 9 गतेसम्म मूल गणना सञ्चालन भएको थियो। सो अब हामी गइरहेछौँ क्वेसन नम्बर 6 तर्फ। हाम्रो क्वेसन नम्बर 6 हाम्रो स्क्रिनमा यहाँ आइसकेका छन् साथीहरू। तपाईँहरू क्वेसन नम्बर 6लाई स्टडी गर्नुहोस् र तपाईँहरू आफ्नो राय विचार र आफ्नो एन्सर चाहिँ कमेन्टभित्र छोडिदिनुहोस्। सो क्वेसन के रहेको छ? मान्छेको भिड हुन्छ हैन, मान्छेको के हुन्छ? भिड हुन्छ। रुखको के हुन्छन्? मलाई लाग्दैन यसको लागि हामीले हिन्ट्स युज गर्नुपर्छन्, किनभने यहाँ हिन्ट्स पनि दिएको छन्, तर म यसको लागि हिन्ट्स युज गर्दिनँ। मलाई थाहा भइसकेको छ यसको करेक्ट एन्सर, त्यही पनि म तपाईँको लागि हिन्ट्स यहाँ छोडिरहेको छु। हिन्ट्स हेर्नुहोस्, धेरै रुखहरू एकै ठाउँमा हुनुलाई के भनिन्छ? सो सोच्नुहोस्, म सोचिसकेको छु पहिला नै कि यसको एन्सर हुन्छ जङ्गल, अप्सन नम्बर सी हैन। सो अप्सन नम्बर सी चाहिँ सही रहेको छन्। अब हामी गइरहेछौँ क्वेसन नम्बर 7 तर्फ साथीहरू। हामी क्वेसन नम्बर 7 मा आइसकेका छौँ। क्वेसन नम्बर 7 यस प्रकारको रहेको छन्। भूगोलका पिता, फादर अफ जियोग्राफी भनेर कसलाई चिनिन्छन्? Option A, option B, option C, option D. अब भन्नुहोस् यो चारवटा अप्सनबाट कुन अप्सन करेक्ट रहेको छन्? तपाईँ आफ्नो राय विचार कमेन्टभित्र छोडिदिनु होला साथीहरू।
त यहाँ हिन्ट्स पनि दिएछन्, तपाईँहरू हिन्ट्स पनि युज गर्न सक्नुहुन्छ। म हिन्ट्स हेराइरहेको छु तपाईँहरूलाई। यिनले सर्वप्रथम पृथ्वीको परिधिको सही मापन गरेका थिए। अब साथीहरू, यो हिन्ट्सबाट तपाईँहरूलाई थाहा भइहालेको होला कि कुन चाहिँ करेक्ट रहेछन्। त अलिकति यो गाह्रो पनि रहेको छन्। र तपाईँहरूलाई यदि अप्सन मिलिसकेछन्, यदि तपाईँहरूलाई भेटाइहाल्नु भएको छन् कि कुन करेक्ट रहेछ भने अप्सन के भन्छन् कमेन्टभित्र यसको एन्सर दिनुहोस्। यसको करेक्ट एन्सर रहेको छन्, मलाई लागिरहेछन् अप्सन ए होइन, ए हुँदैन, डी लागिरहेछ मलाई। म डीलाई लक गरिरहेछु, हेर्नुहोस् डी चाहिँ सही रहेको छ, डी चाहिँ सही रहेको छ। इराटोस्थेनिसले पहिलोपटक जियोग्राफी शब्दको प्रयोग गर्नुका साथै पृथ्वीको परिधि नापेका हुनाले यिनलाई गोलका पिता भनिन्छ। ल, अब हामी गइरहेछौँ क्वेसन नम्बर 8 तर्फ। क्वेसन नम्बर 8 हाम्रो स्क्रिनमा यहाँ आइसकेछन् साथीहरू। क्वेसन नम्बर 8 मा के भनेको छ, नेपालको सबभन्दा ठुलो तथा फराकिलो नदी कुन हो? Option A Gandaki, option B Mahakali, option C Koshi yeah option D Karnali. तपाईहरुलाई के लागिरहेछ, कुन अप्सन करेक्ट हो? म हिन्ट्स हेरिरहेको छु। हिन्ट्समा के भनेको छ कि यो नदीलाई सप्तकोशी पनि भनिन्छ र यसलाई बिहारको दुखी नदी पनि भनिन्थ्यो। अब भन्नुहोस् कि तपाईहरुलाई के लागिरहेछ, कुन अप्सन करेक्ट हुन्छ? तपाईहरुलाई थाहा भइसकेको छ भने कमेन्टभित्र यसको राइट एन्सर मेन्सन गर्नुहोस्। यसको राइट एन्सर रहेको छ अप्सन सी कोशी। तपाईहरु यसको यो हेर्दै जानुहोस् र नोट डाउन पनि गर्नुहोला। सो कोशीमा के लेखेको छ यहाँ, कोशी नदी 7वटा ठुला सहायक नदीहरू मिलेर बनेकाले यो नेपालको सबभन्दा ठुलो र फराकिलो नदी प्रणाली हो। अब हामी गइरहेछौँ क्वेसन नम्बर 9 तर्फ साथीहरू। क्वेसन नम्बर 9 हाम्रो बीच यहाँ आइसकेछन् साथीहरू, तपाईहरु हेर्न सक्नुहुन्छन् र पढ्न सक्नुहुन्छन्। कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छन्? तपाईहरुलाई थाहा छन् कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छन्? यदि तपाईहरुलाई थाहा छ भने कमेन्टमा आफ्नो एन्सर अवश्य नै दिनुहोस्। त म अप्सन पढिरहेको छु। अप्सन ए रहेछन् शुक्र, अप्सन बी रहेको छन् मङ्गल, अप्सन सी रहेछन् बुध, अप्सन डी रहेछ बृहस्पति। कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छन्? तपाईहरुलाई थाहा छ भने कमेन्टभित्र यसको एन्सर दिनुहोस्। यहाँ म हिन्ट्स तपाईहरुको बीच सो गरिरहेको छु। हिन्ट्सबाट तपाईहरु अझै कन्फ्युजन दूर भइहाल्छन्। हिन्ट्समा के लेखेका छन्, यस ग्रहलाई मोर्निङ स्टार पनि भनिन्छन्। अब हेर्नुहोस्, मतलब यस्तो ग्रह जसलाई मोर्निङ स्टार पनि भन्छ र इभिनिङ स्टार पनि भन्छन्, त्यो हुन सक्छ नि यसको करेक्ट एन्सर। तपाईहरुलाई के लागेको छ, यसको करेक्ट एन्सर के हुन सक्छन्? यसको करेक्ट एन्सर रहेको छन् अप्सन नम्बर ए, शुक्र ग्रह सूर्योदय अघि पूर्वमा र अस्ताएपछि पश्चिममा अति चम्किलो देखिने भएकाले यसलाई morning star and evening star भनिन्छ। अब हामी गइरहेछौँ क्वेसन नम्बर 10 तर्फ। क्वेसन नम्बर 10 हाम्रो स्क्रिनमा यहाँ आइसकेको छ साथीहरू। तपाईहरु क्वेसन नम्बर 10 लाई पढ्न सक्नुहुन्छन्। के रहेछन् क्वेसन नम्बर 10? हिन्द महासागरीय सम्मेलन 2024 कहाँ सम्पन्न भएको छ? अप्सन नम्बर ए अस्ट्रेलिया, या अप्सन नम्बर बी बङ्गलादेश, या अप्सन नम्बर सी माडागास्कर, त्यसै गरी अप्सन नम्बर डी भारत। भन्नुहोस् कि कुन अप्सन करेक्ट रहेछन्? यहाँ हिन्ट्स तपाईहरु हेर्नुहोस्, हिन्ट्सबाट अझै सजिलो भइहाल्छन् छुट्याउन कुन करेक्ट एन्सर रहेछ भनेर। यो सम्मेलन अस्ट्रेलियाको पर्थ सहरमा आयोजना गरिएको थियो, अस्ट्रेलियाको। अब यो हिन्ट्स भएपछि त सबैलाई थाहा भइहालेको होला कि यसको करेक्ट एन्सर अप्सन नम्बर के रहेछ भन्नुहोस्। यसको करेक्ट एन्सर रहेछ अप्सन नम्बर ए अस्ट्रेलिया। सातौँ हिन्द महासागरीय सम्मेलन फेब्रुअरी 2024 मा अस्ट्रेलियाको पर्थ सहरमा सम्पन्न भएको थियो। अब हामी गइरहेछौँ क्वेसन नम्बर 11 तर्फ।
साथीहरू, हाम्रो क्वेसन नम्बर 11 हाम्रो स्क्रिनमा यहाँ आइसकेका छन्। तपाईँहरू पढ्न सक्नुहुन्छन् र यसको एन्सर दिन सक्नुहुन्छन्। यदि तपाईँहरूले यसको एन्सर थाहा छैन भने त्यसपछि नोट डाउन गरिहाल्नुहोला। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छन्? अब घाँसे मैदानलाई के भनिन्छन् तपाईँहरूलाई थाहा छ साथीहरू? थाहा छ भने कमेन्टभित्र आफ्नो राय विचार दिनुहोस्। अप्सन नम्बर ए कि बी कि सी कि डी? ल, यहाँ हिन्ट्स हेर्नुहोस्, त्यसपछि तपाईँहरू भन्नुहोला कमेन्टमा। यो क्षेत्र गहुँ उत्पादनको लागि विश्वभर प्रसिद्ध छन्। अब हेर्नुहोस्, कुन क्षेत्र चाहिँ गहुँ उत्पादनको लागि विश्वभर फेमस छन् भन्नुहोस्। सो यसको एन्सर चाहिँ तपाईँहरू कमेन्टभित्र दिन सक्नुहुन्छ। साथीहरू, हामी अहिले क्वेसन नम्बर 11मा छौँ। हाम्रो यहाँ हामीसित अहिले 25वटा क्वेसन रहेछ। हामी 25वटा क्वेसनलाई सोल्भ गर्नेछौँ। यदि तपाईँहरू फुल भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा फुल भिडियो रहेको छन्, हाम्रो युट्युब च्यानलमा, दृष्टि पाठशाला युट्युब च्यानलमा। ओके, यसको करेक्ट एन्सर के रहेछ साथीहरू भन्नुहोस्। यसको करेक्ट एन्सर रहेको छन् option number B. Option number B नै यसको करेक्ट एन्सर रहेको छ। साथीहरू, अब हामी गइरहेछौँ क्वेसन नम्बर 12 तर्फ। क्वेसन नम्बर 12 हाम्रो स्क्रिनमा यहाँ आइसकेका छन् साथीहरू। क्वेसन नम्बर 12 मा के भनेको छ? नेपालभन्दा चीन कति गुणा ठुलो छन्? अब भन्नुहोस्, नेपाल, हाम्रो देश जुन नेपाल देश छन् त्योभन्दा चीन कति गुणा ठुलो रहेको छन्? अप्सन नम्बर ए 65 गुणा, अप्सन नम्बर बी 75 गुणा, अप्सन नम्बर सी 70 गुणा या अप्सन नम्बर डी 60 गुणा। साथीहरू, तपाईँहरूलाई यसको एन्सर थाहा छ भने कमेन्टभित्र मेन्सन गर्नुहोस्। त यसको करेक्ट एन्सर रहेको छ, त्यो हिन्ट्स पहिले हामी हेरिहाल्नुहोस्, त्यसपछि थाहा भइहाल्छन्। नेपालभन्दा भारत 22 गुणा ठुलो छ भने चीन 65 गुणा ठुलो छ। साथीहरू, यसमा यो हिन्ट्स र हाम्रो हिन्ट्स चाहिँ धेरै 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 यो धेरै हिन्ट्स दिएको छ, के दिएछ हामीले एन्सर दिइसकेको छ साथीहरू। हिन्ट्स यो यसलाई हामी हिन्ट्स भन्न सक्दैनौँ, यसलाई हामी एन्सर भन्न सक्छौँ, किनभने यसको करेक्ट एन्सर यसले नै भनिदिएको छन् कि 65 गुणा ठुलो रहेछ, होइन? सो हामी केमा लक गर्छौँ? 65 गुणामा, होइन? अप्सन नम्बर एमा। अप्सन नम्बर ए नै सही रहेछ। तर यसमा अप्सन नम्बर एमा चाहिँ अलिकति केही पोइन्ट दिएछन्, यो पोइन्टलाई तपाईँहरू नोट डाउन गरिहाल्नुहोला है। अब हामी गइरहेछौँ क्वेसन नम्बर 13 तर्फ। सो क्वेसन नम्बर 13 यहाँ हाम्रो बिच आइसकेका छन् साथीहरू। क्वेसन नम्बर 13 के रहेको छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस प्रत्येक वर्ष कहिले मनाइन्छ? साथीहरू, अन्तर्राष्ट्रिय साक्षरता दिवस प्रत्येक वर्ष कहिले मनाइन्छन् तपाईँहरूलाई थाहा छ? Any idea? So mention गर्नुहोस् कमेन्टमा। त यसको अप्सन रहेको छ option number A September 10, option के भन् B September 5, option C September 8, option D September 7। अब भन्नुहोस्, तपाईँहरूलाई यदि यसको एन्सर थाहा छ भने कमेन्टमा भन्नुहोस्। म हिन्ट्स हेरिरहेको छु, हिन्ट्सबाट हामी अझै सजिलो भइहाल्छन्। हिन्ट्स दिएको छ, यो दिवस सेप्टेम्बर महिनाको दोस्रो हप्ताको सुरुतिर पर्दछन्। अब यो हिन्ट्स यदि जसले दिमाग लगाउनु भयो भने उहाँलाई थाहा भइहालेको लागि यसको एन्सर कुन रहेको छन्, त्यो पनि तपाईँहरू कमेन्टमा भन्नुहोस् कुन रहेको छन्। यसको करेक्ट एन्सर रहेको छन् सेप्टेम्बर 8, मतलब option number C. Option number C चाहिँ सही रहेको छन्। हेर्नुहोस्, यहाँ केही दिएको छ नोट, यसलाई नोट डाउन गरिहाल्नु साथीहरू। अब हामी गइरहेछौँ क्वेसन नम्बर 14 तर्फ। साथीहरू, क्वेसन नम्बर 14 हाम्रो बिच यहाँ आइसकेछन्। धेरै राम्रो क्वेसन रहेछन् 14। मलाई लाग्छ सबैले यसको जवाब दिनुहुन्छन्, त्यो पनि करेक्ट करेक्ट करेक्ट। ओके, शिक्षकको विद्यार्थी भए डाक्टरको के हुन्छन्? अब साथीहरू, यसको लागि हामीलाई हिन्ट्सको कुनै पनि आवश्यकता पर्दैन, मलाई लाग्छ अप्सनको पनि आवश्यकता पर्दैन, किनभने जब शिक्षकको विद्यार्थी हुन्छन् डाक्टरको के हुन्छन्? कमेन्टमा भन्नुहोस् के हुन्छन्। यसको करेक्ट एन्सर रहेको छन् अप्सन नम्बर बी, बिरामी, होइन? सो अब हामी गइरहेछौँ क्वेसन नम्बर 15 तर्फ। साथीहरू, क्वेसन नम्बर 15 हाम्रो बिच यहाँ आइसकेछन्। क्वेसन नम्बर 15 के रहेको छ?
पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई जियोग्राफी भनी नामकरण गर्ने व्यक्ति को हुन्? को हुन्? मतलब पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई जियोग्राफी भनी नामकरण गर्ने व्यक्ति को हुन्? कसले चाहिँ नामकरण गरेको थियो? अप्सन तपाईँको बिच यहाँ छ ए, बी, सी, डी। अब तपाईँहरू काम छन् कि ए, बी, सीबाट कुनै जुन सही छन् त्यो आफ्नो विचार तपाईँलाई कुन सही लागिरहेछन् हैन, त्यो चाहिँ कमेन्टभित्र लेख्नुहोस्। म यहाँ हिन्ट्स तपाईँहरूलाई दिइरहेको छु। यिनलाई भूगोलका पिता, फादर अफ जियोग्राफी पनि भन्छन्। यो क्वेसन चाहिँ योभन्दा अगाडि पनि आइहालेको थियो, फादर अफ जियोग्राफी भनेर हैन। सो हामीलाई यो हिन्ट्सले धेरै हेल्प गरिदियो। त्यसको करेक्ट एन्सर के छन् तपाईँहरू कमेन्टभित्र साथीहरू लेख्नुहोस्, ताकि तपाईँहरूलाई पनि लर्न भइहाल्छन् है। त्यसको करेक्ट एन्सर रहेछ अप्सन नम्बर डी, इराटोस्थेनिज हो। इराटोस्थेनिज नै सही रहेको छ। अब हामी गइरहेछौँ साथीहरू क्वेसन नम्बर 16 तर्फ। क्वेसन नम्बर 16 साथीहरू हाम्रो बिच यहाँ आइसकेछन्, तपाईँहरू पढ्न सक्नुहुन्छ। क्वेसन नम्बर 16 के रहेछन्? सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला को हुन्? प्रथम महिला को हुन् भन्नु साथीहरू कि सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला को हुन्? Option number A, option number B, option number C, option number D. Option number A डीमा छन् पासाङ लामो शेर्पा कि पासाङ लामो शेर्पा हो कि के रहेछन्? तपाईँहरू भन्नुहोस्, तपाईँहरू आफ्नो राय विचार कमेन्टमा दिनुहोस्। म तपाईँहरूलाई हिन्ट्स दिइरहेको छु। उहाँ जापानकी नागरिक हुनुहुन्थ्यो र सन् 1975मा सगरमाथा चढेकी हुनुहुन्थ्यो। अब भन्नुहोस् कुन सही रहेछन्? तपाईँहरू आफ्नो जवाब चाहिँ कमेन्टमा छोड्नुहोस्। मलाई लागिरहेछन् यसको करेक्ट जवाब रहेको छन् जुनको Tabei, option number B. Yes, option number B नै सही रहेको छन्। सो अब हामी गइरहेछौँ साथीहरू क्वेसन नम्बर 17 तर्फ। अब हामी क्वेसन नम्बर 17 मा आइसकेको छौँ साथीहरू। क्वेसन नम्बर 17 मा के भनेको छ? कुनै ग्रहले सूर्यको वरिपरि एक पटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाइन्छन्? अब केलाई जनाइन्छन् तपाईँहरूलाई थाहा छ। यहाँ अप्सन म हेरिरहेको छु। अप्सन नम्बर ए रहेको छन् एक वर्षको अवधि, सरी एक दिनको अवधि। त्यसपछि अप्सन नम्बर बीमा भनेको छन् एक वर्षको अवधि। त्यसपछि सीमा भन्छन् सौर्य मास, डीमा भनेको छन् के छ यो कस्मिक वर्ष। अब भन्नु साथीहरू तपाईँहरूलाई कुन अप्सन करेक्ट लागिरहेछन्? तपाईँहरू आफ्नो राय विचार कमेन्टमा छोड्नुहोला। ल म हिन्ट्स हेरिरहेको छु। हिन्ट्समा के भनेको छ? पृथ्वीले सूर्यलाई एक पटक घुम्न 365 दिन लगाउँछ, जसलाई के भनिन्छन् सोच्नुहोस्। मलाई नै सोच्नु भनेको छ, भन्नुहोस्, सोच्नुहोस् होस्। तपाईँलाई के लागेको छ कुन चाहिँ सही हुन सक्छन्? तपाईँहरू आफ्नो राय विचार साथीहरू कमेन्टमा छोड्नुहोस्। मलाई लागिरहेछ यसको करेक्ट एन्सर रहेको छन् एक वर्षको अवधि, मतलब option number A. Yes, option number A नै चाहिँ सही रहेको छ साथीहरू। अब हामी गइरहेछौँ क्वेसन नम्बर 18 तर्फ। साथीहरू हाम्रो क्वेसन नम्बर 18 हाम्रो स्क्रिनमा यहाँ आइसकेछन्। क्वेसन नम्बर 18 के रहेको छ? सबभन्दा अन्तिममा नामकरण भएको कोशी प्रदेशको कहिले प्रदेश नामकरण भयो? अब कोशी प्रदेशको नामकरण कहिले भयो हैन? त अप्सन एमा भनेको छ फाल्गुन 13, त्यसपछि बीमा फाल्गुन 19, त्यसपछि सीमा फाल्गुन 15, त्यसपछि डीमा फाल्गुन 17 हैन। 13, 19, 15, 17। अब भन्नु साथीहरू तपाईँहरूलाई के लागिरहेछ कुन चाहिँ सही हुन्छन्? तपाईँ आफ्नो राय विचार कमेन्टमा दिनुहोला। म यहाँ हिन्ट्स हेरिरहेको छु। हिन्ट्समा हामीलाई हिन्ट्सले त धेरै कुरा दिइहालेको छ। विक्रम सम्वत 2079 फाल्गुन महिनाको 27 गते यो ऐतिहासिक निर्णय भएको थियो। सो हिन्ट्सले हामीलाई धेरै नै हिन्ट्सले नै हामीलाई एन्सर दिइहाल्यो होइन। तपाईँहरू अब त बुझिहाल्नु भएको, कमेन्टमा लेख्नुहोस् न बुझिहाल्नु भएको छ भने। यसको करेक्ट एन्सर रहेको छन् फाल्गुन 27 होइन, 27 कि 17, 17 रहेको छ। ओके, अप्सन नम्बर डीलाई म लक गरिरहेको छु। So yes, question number option number D चाहिँ सही रहेको छ। प्रदेश नम्बर 1 को प्रदेश सभाले विक्रम सम्वत 2079 फाल्गुन 17 गते दुई तिहाई भन्दा बढी बहुमतले प्रदेशको नाम कोसिराख्ने निर्णय गरेको थियो। साथीहरू, अब हामी गइरहेछौँ क्वेसन नम्बर 19 तर्फ। हाम्रो साथीहरू, हाम्रो क्वेसन नम्बर 19 हाम्रो बिच यहाँ आइसकेछन् स्क्रिनमा, तपाईँहरू हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ र आफ्नो राय विचार अवश्य नै दिनुहोला। त क्वेसन नम्बर 80 सरी 19 के रहेको छ? उत्तर अमेरिकामा रहेको विश्वको सबभन्दा ठुलो बन्दरगाहको रूपमा चिनिने सहर कुन हो? भन्नु साथीहरू कि यो उत्तर अमेरिकाको विश्वको सबभन्दा ठुलो बन्दरगाहको रूपमा चिनिने सहर कुन हो? सहर कुन हो? Option number A, option number B कि अप्सन नम्बर सी कि डी, न्युयोर्क कि वासिङटन कि मेक्सिको सिटी, कुन हुन्छ सही यसको एन्सर? साथीहरू, तपाईँहरू आफ्नो राय विचार यहाँ दिनुहोला। म हिन्ट्स हेरिरहेको छु। हिन्ट्स यहाँ धेरै राम्रो दिइसकेका छन्। यो सहर हडसन नदीको मुहारमा रहेको छ, मुहारमा अवस्थित छ। अब हिन्ट्सबाट तपाईँहरूले केही न केही पत्ता लगाइहाल्नु भएको होला। यदि तपाईँहरूले के पत्ता लगाउनु भएको छ त्यो चाहिँ कमेन्टमा छोड्नुहोला। तर यसको करेक्ट एन्सर रहेको छन् अप्सन नम्बर डी, न्युयोर्क हो। न्युयोर्क नै रहेछन्। उत्तर अमेरिकाको न्युयोर्क सहरमा रहेको बन्दरगाह विश्वको प्रमुख तथा ठुलो व्यापारिक बन्दरगाहहरूमध्ये एक मानिन्छ। साथीहरू, अब हामीहरू गइरहेछौँ क्वेसन नम्बर 20 तर्फ। क्वेसन नम्बर 20 हाम्रो बिच आइसकेको छ साथीहरू, हाम्रो स्क्रिनमा तपाईँहरू पढ्न सक्नुहुन्छ क्वेसन नम्बर 20लाई र तपाईँहरूलाई यदि यसको एन्सर थाहा छ भने कमेन्टमा आफ्नो एन्सर छोड्नुहोला। सो क्वेसन नम्बर 20 रहेको छ, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छन्? मतलब तामा, सुन, फलाम, कोइला कुन ठाउँमा पाइन्छन्? त option number A, B, C, D यहाँ दिइसकेका छन्। तपाईँहरू पढ्नुहोस् र यसको करेक्ट एन्सर तपाईँ कमेन्टभित्र छोड्नुहोस्। त म हिन्ट्स हेरिरहेको छु। हिन्ट्समा दिएको छ तामा, कुलेखानी र फलाम फुलचोकीको क्रममा मिलाउनुहोस्। अब यति राम्रो हिन्ट्स दिइसकेको छ साथीहरू, तपाईँहरू सोच्नुहोस् केही सेकेन्ड र कमेन्टभित्रमा लेख्नुहोस्। त यसको करेक्ट क्रम रहेको छ कुलेखानी, त्यसपछि भनेको छ फलामको फुलचोकी, होइन? यसको करेक्ट एन्सर रहेको छन्, मलाई लागिरहेको छ यसको करेक्ट एन्सर हुन सक्छन् कुलेखानी, कालीगण्डकी, त्यसपछि फुलचोकी कहाँ छ? अनि कुलचोकी, फुलचोकीको यहाँ कुलचोकी, फुलचोकी। मलाई लागिरहेछ यसको करेक्ट एन्सर हुनसक्छ अप्सन नम्बर डी, होइन? अप्सन नम्बर डी हुन सक्दैन कि मलाई लाग्छ यसको करेक्ट एन्सर हुन सक्छन् अप्सन नम्बर बी। म अप्सन नम्बर बीलाई लक गरिरहेको छु साथीहरू। हो, अप्सन नम्बर बी नै सही रहेको छ। डीमा हुन्थ्यो भने रङ भइहाल्थ्यो, होइन? ओके साथीहरू, अब हामी गइरहेछौँ क्वेसन नम्बर 21 तर्फ। नमस्ते साथीहरू, हाम्रो क्वेसन नम्बर 21 यहाँ आइसकेका छन्। सो क्वेसन नम्बर 21मा के भनेको छ? बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय मन्त्री परिषदले कहिले गरेको हो? बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय, होइन? त अप्सन नम्बर एमा भनेको छ 2078 कार्तिक 21 गते। त्यसै गरी अप्सन नम्बर बीमा भनेको छन् 2078 भाद्र 21 गते। त्यसपछि सीमा भनेको छन् असोज 21 गते। त्यसपछि डीमा भनेको छ साउन 1 गते। साथीहरू, यसको एन्सर तपाईँहरूलाई थाहा छ भने कमेन्टभित्र अवश्य लेख्नुहोला। त म यसको हिन्ट्स हेरिरहेको छु, किनभने हिन्ट्सले हामीलाई धेरै इजी गरिदिन्छन्, हामीलाई सम्झाइ पनि दिन्छ र हामीलाई लर्न पनि भइहाल्छ, होइन? यहाँ भनेको छ नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको जन्मजयन्ती भाद्र 24 भन्दा 3 दिन अघि यो निर्णय भएको थियो। हो साथीहरू, हामीलाई त थाहा भइसक्यो कि यसको करेक्ट एन्सर के रहेको छ। तपाईँहरूलाई पनि थाहा भइहालेको होला भने कमेन्टमा यसको एन्सर अवश्य नै छोड्नुहोस्। त्यसको करेक्ट एन्सर रहेको छ 2078 भाद्र 29, होइन, 29 त दिएको नै छैन।
मलाई लागिरहेछन् भाद्र पनि हुन्छन्, भाद्र यहाँ छ, भाद्र अप्सन नम्बर बी चाहिँ यसको करेक्ट रहेछन् मलाई लागिरहेछन्। हेरौँ, हो अप्सन नम्बर बी नै सही रहेछ साथीहरू। तपाईँहरू यसलाई नोट डाउन गर्नुहोस्। यहाँ भनेको छ नेपाल सरकार मन्त्री परिषदको विक्रम सम्वत 2078 भाद्र 21 गतेको बैठकले बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय गरेको हो। साथीहरू, अब हामी गइरहेछौँ क्वेसन नम्बर 22 तर्फ। साथीहरू, हाम्रो क्वेसन नम्बर 22 हाम्रो स्क्रिनमा यहाँ आइसकेको छन्। तपाईँहरू क्वेसन नम्बर 22लाई यहाँ पढ्न सक्नुहुन्छ र अप्सनलाई पनि हेर्न सक्नुहुन्छ र हिन्ट्सलाई पनि हेर्न सक्नुहुन्छ र तपाईँहरू आफ्नो राय विचार कमेन्टमा अवश्य नै दिनुहोला। सो क्वेसन रहेको छ, एसियाको जापान हुन्छ भने युरोपको के हुन्छन्? मतलब एसिया महादेशमा जापान पर्छ हैन, त युरोपमा कुन कन्ट्री परिरहेको छन्? ब्राजिल, जर्मनी, इजिप्ट कि क्यानाडा? तपाईँहरूलाई के लागिरहेछन्? तपाईँहरू आफ्नो के भन्छ कमेन्टमा आफ्नो विचार दिनुहोला साथीहरू। म यहाँ हिन्ट्स हेरिरहेको छु। हिन्ट्समा दिएको छन्, दिएका विकल्पहरूमध्ये युरोप महादेशमा पर्ने देश कुन हो सोच्नुहोस्। यो अप्सनले त हामीलाई धोका दिइहाल्यो साथीहरू। यो अप्सन भन्छु, यो हिन्ट्सले यहाँ भन्छ दिएका विकल्पहरूमध्ये युरोप महादेशमा पर्ने देश। अब युरोप महादेशमा त हामीलाई के थाहा हुन्छन्? मलाई लागिरहेछ यसको करेक्ट आन्सर के हुन्छ साथीहरू, तपाईँहरू कमेन्टमा छिटो छिटो भन्नुहोस्। मलाई लागिरहेछ यसको करेक्ट आन्सर हुन सक्छन् बी, जर्मनी, किनभने बी चाहिँ युरोपमा रहेछ हैन। सो म बीलाई लक गरिरहेको छु। हो, बी चाहिँ सही रहेको छ साथीहरू। के भनेको छन्, जापान एसिया महादेशमा अवस्थित प्रमुख विकसित देश भए जस्तै जर्मनी युरोप महादेशमा अवस्थित प्रमुख विकसित देश हो। विकसित देशको कुरा गरेको थियो यहाँ। ल, अब हामी गइरहेछौँ क्वेसन नम्बर 23 तर्फ साथीहरू। साथीहरू, हाम्रो क्वेसन नम्बर 23 हाम्रो बिच यहाँ आइसकेको छ। हाम्रो स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ र आफ्नो राय विचार कमेन्टमा राख्न सक्नुहुन्छ। प्रश्न रहेको छ कि नेपालबाट समुद्रको सबभन्दा नजिकको दूरी करिब कति रहेको छ? करिब कति रहेको छ भन्नु साथीहरू। Option number A 1227 kilometre, option number B 1127, त्यसपछि सीमा भनेको छन् 1027, डीमा भनेको छन् 1500। अब कुन चाहिँ करेक्ट अप्सन हो त्यो तपाईँहरूलाई पत्ता लगाउनु पर्छ र कमेन्टमा लेख्नु अवश्य नै पर्छ साथीहरू। सो म अप्सन हेरिरहेको, सरी हिन्ट्स हेरिरहेको छु ताकि हामीलाई सजिलो भइहाल्छ होइन। सो हिन्ट्स हेरेको छ, नेपालको नजिकको समुद्र तट भारतको बङ्गालको खाडी हो जुन करिब 1100 किलोमिटरको दूरीमा रहेको छ। अब हिन्ट्सले त हामीले 1100 भनेपछि जुन करिब 1100 किलोमिटरको दूरीमा रहेको छ। साथीहरू, तपाईँहरूले केही बुझ्नुभयो हिन्ट्सबाट? यदि बुझ्नु भएको छ भने कमेन्टमा यसको एन्सर दिनुहोस्। 1100 भनेको छ होइन, त मलाई लागिरहेछ हाम्रो 1100को बिच कहाँ छन्? 1100, 1100, अप्सन नम्बर बीमा 1100 रहेछन्, तर 1127 रहेछ, तर हामीलाई लागेको छ अप्सन बी नै सही छन्। त म लक गरिरहेको छु अप्सन नम्बर बीमा। हो साथीहरू, अप्सन नम्बर बी नै सही रहेको छ। अब हामी गइरहेछौँ साथीहरू क्वेसन नम्बर 24, जुन कि हाम्रो सेकेन्ड लास्ट क्वेसन रहेछन्। नमस्ते साथीहरू, हामीहरू हाम्रो सेकेन्ड लास्ट क्वेसन सेटको सेकेन्ड लास्ट क्वेसनमा आइसकेको छौँ। 24मा क्वेसन के रहेको छ, नेपालको कुल भूभागमध्ये हिमाली प्रदेशले कति प्रतिशत क्षेत्रफल ओगटेको छ? अब हिमाली प्रदेशले कति प्रतिशत क्षेत्रफल ओगटेको छ साथीहरू, तपाईँहरूलाई के लागिरहेछन्, के यसको एन्सर हुन सक्छन्? अप्सन एमा भनेको छन् 68, त्यसपछि बीमा भनेको छन् 5, सीमा भनेको छन् 15, डीमा भनेको छन् 17। तपाईँहरूलाई के लागिरहेछन्, के यसको करेक्ट एन्सर हुन सक्छ? तपाईँहरू आफ्नो राय विचार कमेन्टमा राख्नुहोला साथीहरू। म हिन्ट्स हेरिरहेको छु ताकि क्वेसनलाई यो अप्सन अझै क्लियर भइहालोस्। अप्सन भनेको छ साथीहरू, हिन्ट्समा भनेको छन् तराई प्रदेशले 17% ओगटेको छ, मतलब तराई प्रदेशले 17, त यो डी चाहिँ क्यान्सल, डीलाई क्यान्सल गर्नुहोस् त, डीलाई क्यान्सल गर्नुहोस् भने हिमाली प्रदेशले त्योभन्दा दुई कम, मतलब 2% कम, 27बाट 2 घटाएपछि कति हुन्छन्? 15 हुन्छन्। मतलब यसको एन्सर के हुन्छन्? 15 हुन्छन्। त म 15मा मतलब 15मा क्लिक गरिरहेको छु। हो साथीहरू, अप्सन नम्बर सी नै करेक्ट रहेको थियो। यहाँ नोट दिएको छु, त्यो नोटलाई नोट डाउन गरिहाल्नु होला। अब हामी आफ्नो अन्तिम प्रश्नतर्फ गइरहेछौँ साथीहरू। तपाईँहरूले यतिको साथ दिइहाल्नु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, हामी अन्तिम प्रश्नमा आइसकेको छौँ, क्वेसन नम्बर 25मा। साथीहरू, तपाईँहरूले यतिसम्म यो भिडियो हेरिदिनु भएकोमा thank you. यदि तपाईँहरू यो भिडियो सोर्टमा हेरिरहेको भएको छ भने फुल भिडियो चाहिँ युट्युबमा रहेछन्। अनि जुन साथीहरूले यो युट्युबबाट हेरिराख्नु भएको छन् फुल भिडियो, उहाँहरूलाई म धेरै धेरै thank you भन्न चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ यो भिडियो मेन्सन गर्नुहोला, आफ्नो ठाउँ, नेम र यसको जवाब पनि दिनुहोला, कुन अप्सन सही रहेको छन्। त प्रश्न रहेको छन्, सन् 1953मा माउन्ट एभरेस्टलाई सगरमाथा नाम दिने व्यक्ति को हुन्? मतलब माउन्ट एभरेस्टलाई सगरमाथा कसले नाम दिएको थियो? त अप्सन नम्बर ए भनेको छन् बाबुराम आचार्य, बी भनेछन् सूर्य विक्रम ज्ञवाली, सी भनेको छन् बालकृष्ण सम, डी छन् नयराज पन्त। अब अप्सन त चारवटा दिएको छ साथीहरू, तपाईँहरूलाई थाहा छ भने तपाईँहरू यसको एन्सर दिन सक्नुहुन्छन्। तर म हिन्ट्स हेरिरहेको छु, हिन्ट्सबाट केही भनिदिन्छन्। उहाँलाई नेपालको इतिहास शिरोमणि उपाधिले चिनिन्छ। इतिहास शिरोमणि, अब भन्नुहोस् इतिहास शिरोमणि कसलाई चिनिन्छन्? यदि तपाईँहरूलाई थाहा छ भने यसको एन्सर पनि थाहा भइहालेको होला। सो म लक गर्न गइरहेको छु अप्सन नम्बर एलाई, बाबुराम आचार्यलाई। तपाईँहरूलाई के लागिरहेछ साथीहरू? अप्सन नम्बर बी नै सही रहेको छ, सरी अप्सन नम्बर ए नै सही रहेको छ। इतिहास शिरोमणि बाबुराम आचार्यले सन् 1956 विक्रम सम्वत 2013मा विश्वकै सर्वोच्च शिखर माउन्ट एभरेस्टलाई नेपाली नाम सगरमाथा प्रदान गर्नुभएको हो। साथीहरू, तपाईँहरूले यतिसम्म यो भिडियो हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो दृष्टि पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्नुहोला र हामी अर्को दिन पनि यस्तै 25वटा क्वेसनको सेट लिएर अवश्य नै आउनेछौँ। Thank you, bye bye.